निर्वाचनमा तपाईँको उम्मेदवारी छ हैन, खास उम्मेदवारी चाहिँ के का लागि तपाईँको उम्मेदवारी छ?
हजुर, उम्मेदवारी व्यावसायिक आत्मसम्मानका लागि यो अहिले परिवर्तन खोजिरहेछ। व्यवसाय बन्द हुने अवस्थामा छ, यसलाई लङ लास्टिङ गर्नुपर्ने छ एउटा कुरा। अहिले निर्वाचनमा हामी तीनवटा टिम छौँ, दुईटा चाहिँ सरकारी टिम छ। सरकार एमाले र काङ्ग्रेसको छ, एउटा एमालेको भातृ संस्थासँग सम्बन्धित छ, एउटा काङ्ग्रेसको भातृ संस्थासँग सम्बन्धित छ। अब यो व्यावसायिक संस्थाहरूमा राजनीतिक दलको भातृ संस्थाहरू हुने परिपाटीले व्यवसाय चाहिँ दिन प्रतिदिन गिर्दो अवस्थामा छ, मर्दो अवस्थामा छ। तपाईँ अहिले भर्खर 3 हप्ताको अवधिमा 5.5 लाख वैदेशिक रोजगारका कोटाहरू मलेसियाले 5 लाख र 50,000 कतारले बङ्गलादेशले दिएको छ। त्यसकारणले मन्त्रालयको नेतृत्वकर्ताहरूले विगत 1.5 वर्षको अवधिमा चाहे भिएनएलको नाममा, चाहे तपाईँको कोपरासीको नाममा, चाहे बायोमेट्रिकको नाममा हुँदा हुँदा यो अहिले सुन्दाखेरि कर्णप्रिय लाग्ने फ्री भिसा फ्री टिकटको नाममा व्यवसाय अन्त हस्तान्तरण गर्ने, अरू देशलाई हस्तान्तरण गर्ने यो सुनियोजित चाल भएको जस्तो देखिएको छ। यी सबै कुराहरूलाई चिर्नका निम्ति मेरो उम्मेदवारी भएको छ।
अहिले व्यवसायका मूलभूत समस्याहरू चाहिँ के के हुन् खास?
अब यो त्यसमा दुईवटा पाटा छन्। तत्कालिक सन्दर्भमा भन्नुहुन्छ भने विभागले गर्ने कार्य सम्पादन अत्यन्त जटिल छ। कामहरू समयमा ऐन कानुन नियमले दिएको कुराहरूलाई पनि झुलाउने र व्यवसायको मानमर्दन गर्ने परिपाटी एकातिर भएको छ भने अर्कोतर्फ मैले अहिले भने यो नियोजित तरिकाले कार्टेलिङ निर्माण गरिएको छ। चाहे भिएनएलको नाममा कार्टेलिङ भन्नु, चाहे बायोमेट्रिकको नाममा कार्टेलिङ गर्नु खोजिएको भन्नु, चाहे विभिन्न कुराहरूको बारेमा कार्टेलिङ गर्नु लागेको छ। त्यसमा राज्यका अथवा रुलिङ पार्टीका व्यक्तिहरू, राज्यका व्यक्तिहरू संलग्न भएको जस्तो लाग्दछ। त्यस्तै वर्तमान ऐनको कारणले का अप्ठ्याराहरूको कारणले यो व्यवसाय गर्न हामीलाई अत्यन्त गाह्रो भएको छ। तपाईँलाई के लाग्छ भने यो व्यवसाय 21औं शताब्दी मूल्य निर्धारण माग र आपूर्तिले निर्धारण गर्छ, त्यो अर्थशास्त्रको सामान्य सिद्धान्त हो। तर त्यसको बरखिलाफ गर्दै राज्य एकातिर आफू 1 लाख रुपियाँ लिएर कोरियामा कामदार पठाउँछ, अर्कोतिर हामी व्यवसायी मुनाफा लिनेहरूलाई 80,000 लिने तोकेको थियो, त्यसलाई घटाएर तिमी शून्य लागतमा 10,000 मात्र लिएर काम गर भनेर भन्छ। त्यस कारणले यो विरोधाभासपूर्ण कुराहरू, यो मनोगत। त्यस्तै युरोपमा 12 लाख 13 लाख रुपियाँ लिएर कामदारहरू गएका छन्, त्यहाँ चाहिँ यो फेरि यो 7वटा कन्ट्रीलाई मात्र यो लागू गरिएको छ। त्यस कारणले यो हठात गरिने निर्णयहरू यो व्यवसायमा व्यवसायीको सहभागिता बिना, व्यवसायीसँग अन्तसम्वाद बिना व्यावसायिक निर्णयहरू राज्यले गर्नु हुँदैन भन्ने म मान्यता राख्दछु। त्यसकारणले मन्त्रालयका नेतृत्वकर्ताहरू, राज्यका नेतृत्वकर्ताहरूसँग म हार्दिक अनुरोध गर्दछु, आग्रह गर्दछु, सचेत पनि तुल्याउँछु के भने तपाईँहरू वैदेशिक रोजगार व्यवसायी बिना यो व्यवसायको परिकल्पना नगर्नुहोस्। यदि तपाईँ परिकल्पना गर्नुहुन्छ भने यो आज उत्तर कोरिया होइन, जो सम्पूर्ण संसारसँग अलग छ। त्यस कारणले यो व्यवसायले तपाईँ विज्ञहरू कहाँ जानुहुन्छ भने यो व्यवसायले देश बचाएको छ भनिन्छ। प्रधानमन्त्री भाषणमा त्यही भन्नुहुन्छ, रेमिटेन्सले देश बचाएको भन्नुहुन्छ, प्रत्येक सेक्टरमा त्यही भनिन्छ। तर राज्यद्वारा गरिने जो व्यवहार छ अत्यन्त निन्दनीय छ, अत्यन्त हेलाको पात्रको रूपमा हामीलाई हेरेको छ। जबकि म तपाईँलाई भन्दैछु, तथ्यले भन्छ भने गत वर्ष 5,27,000 कामदार विदेशमा जाँदा 1,200को सङ्ख्यामा समस्या आएको थियो। त्यो 1,200मा पनि 500-700 सेटल डाउन भइसकेको थियो। त्यसलाई प्रतिशतमा जाँदा यो 0.012% हुन्छ। यो मलाई लाग्छ नेपालमा भएका अन्य कुनै व्यवसायभन्दा चाहिँ राम्रो तरिकाले भएको छ। तर हामी व्यवसायी त्यस्तो व्यवसाय गरेका छौँ, मानवीय संवेदनशीलताको व्यवसाय गरेका छौँ। त्यसकारणले हाम्रो उद्देश्य, हाम्रो लक्ष्य यो मानवीय संवेदनशीलता भएको व्यवसाय भएको हुनाले यस्तो कमी कमजोरीहरू शून्यमा हुनुपर्छ भन्ने हामी मान्यता राख्छौँ। तर त्यो दीर्घकालीन कुराहरू, यस्तो जिरो कस्टका कुराहरू अत्यन्त कर्णप्रिय कुराहरू हुन् र हामी पनि चाहन्छौँ कम लागतमा जाने कामदार जानुपर्छ भन्ने कुरा हामी पनि चाहन्छौँ। तर त्यसका पूर्व शर्तहरू छन्। हामीले मान्य मन्त्रीज्यूलाई भनेका छौँ, पटक पटक भनेका छौँ, भेटमा भनेका छौँ, लिखित रूपमा भनेका छौँ, मौखिक रूपमा भनेका छौँ र पर्सनल्ली मैले भनेको छु, तपाईँ हठातमा निर्णय नगर्नुहोस्, यसका पूर्व शर्तहरू बाइलेटरल एग्रिमेन्ट गर्नुहोस्, कन्ट्री रिसिभिङ कन्ट्री सेन्डिङ कन्ट्रीको बिचमा कोटा निर्धारण गराउनुहोस्, प्रत्येक देशमा लोकल एजेन्ट छन् तिनीहरू रिमुभ गराउने व्यवस्था गर्नुहोस् र तपाईँको देशमा हाम्रो देश, तपाईँको मतलब हाम्रो देशमा सब एजेन्टहरू छन्। सब एजेन्टलाई कानुनले परिभाषित गरेको छ। सब एजेन्टहरूलाई राख्नलाई हामीलाई बाध्यकारी गराइन्छ, जबकि सब एजेन्टहरूले कति पारिश्रमिक लिने, के लिने, तिनीहरूले ठुलो पैसा लिइरहेको छ। त्यस कारणले यो ल्याडर जति धेरै हुन्छ त्यति लागत बढ्छ। त्यस कारणले यी अघिल्ला कुराहरूलाई, यो पूर्व शर्तहरूको कार्यान्वयन नभएसम्म तपाईँको के भने शून्य लागतका कुराहरू सपनाका फल आँखा तरी मर आज जस्तो लाग्छ मलाई। आज पनि हामी शून्य लागतमा केही हजार मान्छेहरू पठाएका छौँ, हुनसक्छ 20-50 हजार मान्छे पठाएका छौँ। तर प्रत्येक कम्पनीले फेरि भिसा फ्री टिकट दिँदैन। उनीहरूको पनि के अप्ठ्यारो छ भने साना अथवा मार्जिनल लेभलका मध्यमवर्गीय इम्प्लोयरहरू के भन्छन् भने हामीले भिसा इस्यु गराउने बेला we have to pay the some amount to the government, that's why you have to share भन्ने इम्प्लोयरको सङ्ख्या पनि छ। उनीहरू चाहन्छन्। त्यो बारेमा पनि प्रश्न उठाउन सकिन्छ। नेपालले तिमीहरूले भिसा चार्ज धेरै लिँदैछौ, त्यस कारणले हाम्रो के भन्छन् के अरे आउने कामदारलाई उनीहरूसँग चाहिँ पैसा उठाउन चाहन्छन् इम्प्लोयरहरू भन्ने प्रश्न पनि आएको छ। त्यस कारणले यी समग्र कुराहरूलाई सम्बोधन गरेर गयो भने मात्रै वैदेशिक रोजगार एउटा सुरक्षित, मर्यादित र तपाईँको व्यवस्थित हुन्छ। अन्यथा अब 25 गते 23 गते हिजोको सूचना आएको छ, 23 गतेदेखि यो के अरे जिरो कस्टको कुराहरू, फ्री भिसा फ्री टिकटको कुरा लागि छ। निर्वाचनको सङ्घारमा हामी छौँ, तर परिस्थिति कस्तो निर्माण भएको छ भने आन्दोलनमा जानुपर्ने भएको छ। हामीले आम व्यवसायलाई आह्वान पनि गरेका छौँ, तपाईँहरू सोच्नुहोस्, मनन गर्नुहोस्। हामी आन्दोलनका चरणहरू, आन्दोलनका प्रक्रियाहरूलाई कसरी लैजाने, आन्दोलनमा वार्ता पनि आन्दोलन हुन्छ, संवाद पनि आन्दोलन हुन्छ, अनसन पनि आन्दोलन हुन्छ, भद्रावज्ञा पनि आन्दोलन हुन्छ, तपाईँको लाइसेन्स बुझाउने पनि आन्दोलन हुन्छ, नारा जुलुस पनि आन्दोलन हुन्छ। आन्दोलनका रूपहरू तयार गरौँ, त्यसपछि दबाब सिर्जना गरौँ, जनमत तयार गरौँ। र यो निर्णय म दावाका साथ भन्छु, यो हठात मनोगत रूपमा लिएको निर्णय मान्य मन्त्रीज्यू र त्यो मन्त्रालयले सच्याउनै पर्छ, सच्याउनै पर्छ। मलाई विश्वास छ, उहाँले सच्याउनु भएन भने अबको 6 महिनामा करिब करिब यो व्यवसाय बन्दको कगारमा जान्छ भन्ने मलाई लाग्दछ।
अब यी समस्याहरू त भए धेरै भूमिका नबाँधिकन एकदम सिधा भनिदिनु होला भन्ने आग्रह गर्दै यो वैदेशिक रोजगारका यति समस्याहरू देखाउनु भयो तपाईँले है, झन् 3-4 मिनट लाग्यो।
हजुर हजुर,
यी समस्याहरू कसरी समाधान गर्ने बाटो देख्नु भएको छ तपाईँले?
मैले भने पहिले त अन्तर्संवाद गर्ने हो। म निगोसिएसनमा विश्वास गर्छु, म डायलगमा विश्वास गर्छु, म स्टेक होल्डरको के अरे समकक्षी हैसियतमा संवाद गर्न चाहन्छु। संवाद सहकार्य गरौँ, त्यसपछि त्यसले एउटा परिणाम ल्याउँछ। यदि आएन भने मोटिभेसन पनि गरौँ, हामी सम्पूर्ण स्टेक होल्डरसँगै राखौँ, भएन भने हामी सङ्घर्ष पनि गर्छौँ। त्यस कारणले समाधान हुन्छ। पहिलो त्यो आत्मविश्वास मलाई छ। ठुला ठुला के भन्छन् रे निर्णयहरू, ठुला ठुला आन्दोलनहरू पनि अन्तर्गत एउटा छलफलमा टुङ्गिएको छ। त्यस कारणले संवाद, मेरो प्रशासनिक अनुभव 18-19 वर्षको प्रशासनिक अनुभवले के भन्छ भने हामी हाम्रा कुरा स्पष्टताका साथ राखौँ, लुकाएर नराखौँ, डराएर नराखौँ, स्पष्टताका साथ राख्यौँ भने सरकारको उद्देश्य नै के हो भने, सरकारको प्रमुख कर्तव्य नै के हो भने आम व्यवसायीलाई, आम व्यक्तिलाई, राज्यलाई हितकारी निर्णयहरू गर्ने हो। त्यस कारणले यत्रो महत्त्वपूर्ण व्यवसायलाई अकारण मार्न कुनै सरकारको एउटा व्यक्तिको अथवा कुनै अधिकारीको निर्णयले गर्न सक्दैन। त्यस कारणले यस्ता निर्णयहरू परिवर्तन हुन्छ भन्ने मलाई विश्वास छ।
अब यो परिवर्तन गराउनको लागि तपाईँहरूको राजनीतिक पहुँच पनि चाहिएला। तपाईँ चाहिँ विशुद्ध चाहिँ व्यावसायिक टिम भनेर अगाडि बढ्नु भएको छ, कसरी सम्भव छ?
तपाईँलाई एउटा कुरा, एफएनसिसिआई कुन पार्टीको बन्ने गरेको छ? एफएनसिसिआईमा यो के अरे एमाले अथवा काङ्ग्रेसको सदस्यता लिने चलन छ? छैन। चेम्बरमा छ। संसारका डेभलप डेमोक्रेसीको जननी भनेर बेलायतको तपाईँको यो इन्डस्ट्री सेक्टरलाई हेर्नुहोस्, त्यहाँ छ? छैन। व्यावसायिक संस्थाहरू पोलिटिकल पार्टीहरूसँग अब अझै तपाईँलाई स्विजरल्यान्डमा हेर्नुभयो भने त प्रोफेसनल मान्छेहरू क्याबिनेटमा हुन्छ, not direct political मान्छे। 7 जनाको क्याबिनेट छ त्यहाँ। त्यस कारणले 7 जना मन्त्रीमण्डल 7 जनाको मात्रै छ। त्यस कारण तपाईँलाई म के भन्न चाहन्छु भने त्यो हाम्रो लघुताभास हो, त्यो हाम्रो इन्फेरियोरिटी कम्प्लेक्स हो। हामीलाई त्यो पोजिसनले, हामीलाई हाम्रो वर्गले, हाम्रो पोजिसनले राज्यसँग संवाद गर्ने हो, त्यो पदले दिने हो।
हामी राज्यको मन्त्री कहाँ हामी दाइ भन्न लाग्यो भने उसले भाइको व्यवहार गरिहाल्छ। मन्त्रीसँग मान्य मन्त्रीज्यूको व्यवहार गऱ्यौँ भने उहाँले यो संस्थाको अध्यक्ष अथवा संस्थाको प्रतिनिधित्व गर्ने नेतृत्वकर्ताको हिसाबले समभावमा समहैसियतमा वार्ता गर्छ। त्यस कारणले बार्गेनिङ पावर स्ट्रेन्थ तपाईँ हामी कहीँ जोड्दैनौँ भने हाम्रो स्ट्रेन्थ बढ्छ, नत्र के हो भने हाम्रा उद्देश्यहरू फरक छन्, पोलिटिकल पार्टीका एजेन्डा फरक छन्, हामी व्यवसायीका एजेन्डा फरक छन्। पहिले हामी व्यवसायी हो। त्यस कारणले तपाईँले भनेको मैले अघि नै उदाहरण दिइहालेँ, संसारका उदाहरण दिएँ, देशभित्रको उदाहरण दिएँ। त्यस कारणले के त्यो चेम्बर अफ कमर्स र एफएनसिसिआई भन्दा 4 गुणा बढी हाम्रो यो रेमिटेन्सले अथवा वैदेशिक रोजगार क्षेत्रले कन्ट्रिब्युसन गरेको क्षेत्रमा हामी कुनै अमुक पार्टीहरूको भातृ संस्थाका रूपमा उनीहरूको गोटीको रूपमा रहनुपर्छ भन्ने कुरासँग किमार्थ म सहमत हुन सक्दैन।
भनेपछि यहाँभन्दा अगाडि पनि तपाईँ पूर्व अध्यक्ष हुनुहुन्थ्यो फोरमको र वैदेशिक रोजगार व्यवसाय सङ्घको सल्लाहकार पनि हुनुहुन्थ्यो होइन? भनेपछि यहाँभन्दा अगाडि चाहिँ जुन तपाईँ फोरममा लाएर जसरी लबिङ गर्नुभएको थियो त्यो गल्ती गरेछु भन्ने महसुस भइरहेको हो अहिले?
एउटा रिकग्निसनको स्टेज हो। हिजो कस्तो थियो भने मैले करिब म 54-55 सालदेखि मन्त्रालयमा जाने गर्थेँ। म त्यो बेलामा चाहिँ यातायात मन्त्रालय अन्तर्गतका संस्थानमा काम गर्थेँ। त्यो अवस्थामा त्यो अवस्था चाहिँ रिकग्नाइजको अवस्था थियो। हाम्रो रिकग्निसन पुगेको छ, व्यवसायहरूले सांसदका टिकट पाएका छन्। तर के हो भने म सांसद भएँ भने मेरो सांसदको भूमिका एउटा हुन्छ, म व्यवसायी हुँदाखेरिको भूमिका हुन्छ। त्यस कारणले फरक भूमिकामा फरक उद्देश्य रहन्छ। व्यवसायीको भूमिका, व्यवसायीको उद्देश्य फरक छ, एजेन्डा फरक छ, राज्यको एजेन्डा राज्यको भूमिका फरक छ। त्यस कारणले हो यसलाई बढी राजनीति प्रत्येक सेक्टरमा राजनीतिकरण गर्ने जो हामीले गर्यौँ, मलाई रियलाइज भएको छ। अव्यवसायिक व्यक्तिहरूले गैर व्यवसायी व्यक्तिहरू समेत यसमा आकर्षणमा हुन पुगे। त्यसकारणले यो करिब करिब भन्नु छ रियलाइजेसन भएको अवस्था हो।
अलिक छोटकरीमा दिनु होला, टाइम सक्यो भन्ने कुरा आइरहेको छ। यो तपाईँको नेपाली काङ्ग्रेसले पनि तपाईँलाई कारबाही गर्ने भनेर भनिराखेको छ। तपाईँ अब के व्यावसायिक व्यक्ति भएर जानुहुन्छ, अब काङ्ग्रेसको सदस्य त्याग्नुहुन्छ, के गर्नुहुन्छ?
यो पहिलो कुरो त यो लोकतान्त्रिक फोरमको घोषणापत्रलाई हेर्नुहुन्छ भने त्यहाँ चाहिँ के छ भने यो संस्था यो सिडिओ कार्यालयमा दर्ता भएको छ। त्यसको उद्देश्य यो गैर नाफा मूलक गैर राजनीतिक संस्था हो भन्ने छ। त्यस कारणले आधिकारिक रूपले साँच्चीकै अहिले सिडिओ कार्यालयमा मैले च्यालेन्ज गरेँ भने यो दर्ता खारिज हुन्छ। एक तपाईँलाई भन्छु, हामीले अन्तर्सम्बन्ध हामीले पार्टीसँग राखेको होला, त्यो आफ्नो ठाउँको कुरो। दोस्रो कुरो के प्रमाणित भएको छ भने गत वर्ष यही चिज भएको थियो। त्यसपछि म पार्टी सभापति तत्कालीन पार्टी सभापतिज्यूको हामी सब पुगेका थियौँ, एउटा निर्णय गर्नुहोस् भनेको थियो। तर अहिले केही व्यक्तिहरूको निज स्वार्थका कारणले यो कुरा भएको छ। त्यस कारणले यो कारवाहीसँग मलाई रति भर्दैछैन। म जितिरहेको छु र यो परिवर्तन गर्ने एजेन्डा मैले बोकेर जाने हो। त्यस कारणले म तपाईँलाई के भन्न चाहन्छु भने यदि साँच्चीकै यस्ता के अरे सङ्कट व्यक्तिहरूको कारणले पार्टीले के भन्छन् रे कारवाही गर्यो भने त्यो कारवाही मलाई सहस्र स्वीकार छ, सहस्र स्वीकार छ। मैले क्रियाशील सदस्य ल्याएको छु, म पहिले व्यवसायी हो। आज सांसदका सदस्य के अरे सांसद सदस्यहरू किनबेच प्रत्येक पार्टीमा भएका छन्, मन्त्रीका पद समेत किनबेच भएका छन् प्रत्येक पार्टीमा। त्यो अवस्थामा यो एक कारवाही गर्ने हैसियत फोरमका पदाधिकारी राख्दैनन् जसको मताधिकार छैन, जसको जो गैर व्यवसायी छन्। म नाम किटेर पनि भन्न चाहन्छु, कृष्ण पौडेलजी सल्लाहकार हुनुहुन्छ, उहाँ गैर व्यवसायी हुनुहुन्छ। त्यस्तै अरू कार्य समितिका अरू साथीहरू पनि गैर व्यवसायी हुनुहुन्छ। त्यस कारणले उहाँहरूले को कारवाहीसँग मलाई तृणभर पनि कोही चिन्ता छैन, संशय छैन।
तपाईँले यो वैदेशिक रोजगारमा चरणबद्ध आक्रमण भइरहेको भन्दै भन्दै गर्दाखेरि यो बायोमेट्रिकमा पनि तपाईँको अहिलेको एउटा कुनै संयन्त्रमै हुनुहुन्छ होला हंसराज वाग्ले, उहाँको पनि नाम जोडिएको थियो। त्यस्ता त्यस्ता लिएर हिँडे व्यक्तिहरू लिएर हिँडिरहनु भएको छ भनेपछि अलि शङ्का गर्ने ठाउँ छैन?
यस तपाईँ एउटा कुरो म के प्रश्न भन्छु भने त्यो बेलाको सङ्घर्षको दरमियानमा भएको बेलामा हंसराजजी लगायतको एउटा कार्य केहीले राजीनामा दिनुभयो, 9-10 जना, जसको संयोजक रहनु विमलजीको संयोजक रहनुभएको छ के अरे ज्ञानप्रसाद गैरे, उहाँ त्यस्तै उहाँका पदाधिकारीहरू कमल तामाङ, त्यस्तै 7-8 जना व्यक्तिहरू अहिले के भन्छ विमलजीको त्यो टिममा हुनुहुन्छ। एउटा हंसराज यता छ। हंसराजलाई के लाग्यो होला भने अब पालो किरणकिशोरको पालो हो, व्यवसाय अत्यन्त अप्ठ्यारो अवस्थामा छ, त्यस कारणले अलिकति यसबारेमा अडान राख्ने व्यक्ति कोही छ भने यी तिनवटा उम्मेद्वारमा किरणकिशोर हो, त्यस कारणले आएको हो। नत्र यसलाई संलग्नताको दृष्टिकोण भन्ने सम्पूर्ण रूपले पूर्ण रूपले त्यो कार्य समिति जिम्मेदारी छ। कार्य समितिका 90% व्यक्ति चाहिँ विमलजीले बोकेर जानुभएको छ, उहाँ रिपिटेड व्यक्तिहरू हुन्छ त्यहाँ।
त्यसकारणले ज्ञानु गैरेजी उहाँको प्रमुख संयोजक हुनुहुन्छ। हंसराजजीले कहिलेकाहीँ आएर म कहाँ भाषण गरिदिनुहुन्छ। भएका उम्मेदवारहरूमा अमङ चाहिँ व्यक्तिगत रूपमा चाहिँ म चाहिँ के भन्छ भने किरणकिशोरजीलाई म चाहिँ बेस्ट ठान्छु भनेर भन्नु। त्यस कारणले त्यो संलग्नताको दृष्टिकोणले भन्नुहुन्छ भने
एउटा चुनावी प्रक्रिया कसरी अघि बढिरहेको छ अन्त्यमा त्यही भनिदिनु र तपाईँका मतदाताहरूलाई के भन्न चाहनुहुन्छ?
ल चुनावी प्रक्रिया अत्यन्त राम्रोसँग गएको छ। आम व्यवसायीहरूको अत्यन्त राम्रो रेस्पोन्स भएको छ। प्रत्येक कार्यक्रमहरू क्षेत्रीय भेलाहरूमा हामीले अत्यन्त उत्साह प्राप्त गरेको छौँ। अहिलेको अवस्थामा भन्नुहुन्छ भने टोटल मतको 50% मतभन्दा बढी हामी लिएर चुनाव जित्दैछौँ। धन्यवाद।